So guys, hi everyone, अन्त welcome back to new vlog. अहिले चाहिँ भर्खर उठेको भन्दा पनि भयो आधा घन्टा जस्तो, किनभने बिहानै उठ्नु बित्तिकै चाहिँ अलिकति फोनहरू स्क्रोलिङ यताउता गर्नु पर्छै पर्छ होइन। अन्त I show you ल, आज म बिहानै उठेँ, मतलब हिजो नै आएको थियो त्यो अर्डर, तर अहिले चाहिँ मैले बिहान उठेर अनबक्सिङ गरेको, खोलिसकेको छु है मैले चाहिँ गाइस। मैले खोलेर पनि धोइसकेको छु कि। सो फाइनली मेरो यो केक बनाउने डब्बा हेज अराइभ। कति क्युट क्युट साइजमा रहेछ यार, साँच्ची भनेको हेर्नु न। This size, यो चाहिँ अलिकति सबसे ठुलो चाहिँ यो साइजको रहेछ। अनि
डब्बा मात्रै छ, ओभन चाहिँ केही छैन।
त्यहाँदेखिको यो साइज, अन्त चाहिँ यो साइज। सो यो चाहिँ साइज चाहिँ नि पर्फेक्टली मेरो त्यो के भन्छ मोमोको डब्बाभित्र पस्ने साइजको रहेछ हो। अन्त one more thing I have order, त्यो चाहिँ पहिल्यै अर्डर गरेको थिएँ, सरी हिजो नै आएको होला त्यो पनि।
हिजो आएको थियो।
Look at this guys, यो चाहिँ इडली बनाउनु लागि कि तपाईँहरूले हेर्नुहुन्छ होइन, म चाहिँ हामी त्यो इडलीहरू बनाउँदाखेरि चाहिँ त्यो के भन्छ डब्बामा बटुकामा हाल्छ नि त। So that's why guys I ordered this. So it's like 4 4 8 12, total 12 पिसको बनिन्छ है। I mean I haven't tried yet, but अब जल्दी नै बनाउँछु म, ताकि I will see के कतिको राम्रो हुन्छ भनेर। यहाँ हेर्नु न, सो क्युट भगवान्। मतलब हुन्छ नि आजकल मलाई नि यस्तो मतलब बेसिक चिजहरू पनि काम
खुल्लिन्छ पनि होला, यो खुलेर त्यत्रो हुन्छ होला, जो यसले नै पात छेक्छ त अन्त।
यहाँ कस्तो छ, यहाँ योभन्दा ठुलो हुन्छ होला त।
होइन नि त, यसले नै छेक्छ भनेको।
अब त्यो छेक्दैन त, बनाएको बेलामा हुन्छ। So cute. So ओहो मेरो पानी पनि बोइल भयो। सो गाइज अब चाहिँ मन्थको एन्ड हुन आँट्यो, त्यही भएर धेरैवटा ग्रोसरीहरू पनि खतम भयो नि त। सो अब किन्नु सिन्नु पर्छ अब चाहिँ। अनि होइन त्यो अन्डाहरू किन्नु छ हौ मलाई कि त्यो दोकान।
कहाँ जाने किन्नुको लागि? त्यहीँ छेउमा?
अँ अन्त त्यो मिरर दोकानमा पनि चेक गर्नु छ क्या त्यो mirror.
अँ, बनाइदिनु।
Remember last time I think प्रियङ्काको ब्लगमा हो कि मेरै ब्लगमा, I don't remember, मैले त्यो मिररको लागि अर्डर दिएको छु नि त। अन्त they said that from Monday onwards उनीहरूले चाहिँ त्यो मिरर बनाउनु लागि काम गर्छ भनेर। अन्त आज त it's already Friday, so कति दिन भयो, मन्डे ट्युसडे
ए अँ, फ्राइडे कि थर्सडे आउनु भनेको थियो त हेर्नु।
4 दिन जस्तो त भयो। अन्त they have ask me to come on Friday, अन्त आज चाहिँ फ्राइडे हो। सो अलिकति ग्रोसरीको सामान पनि ल्याउने, अन्त मेबी will make cake होइन, I don't know, अब यस्तो प्रोफेसनल त होइन, but still will try to make cake. अन्त त्यहाँदेखिको त्यो मिरर दोकानलाई पनि जानुपर्ने छ क्या त्यहाँनिर त्यो मिरर हेर्नु लागि। सो अहिले फिलहाल चाहिँ I have made myself जिरा वाटर। जिरा चाहिँ मैले राति नै पानीमा सोक गरेर राखेको थिएँ, अहिले चाहिँ बस अलिकति गरम मात्रै गरेको। सो यहाँ चाहिँ छ। गुड मर्निङ है गाइस सबैजनालाई। हाम्रो चाहिँ प्रियङ्काको चाहिँ आइल सो होला उसको ड्रिङ्क।
Follow me. इधर दिखाओ, इधर दिखाओ।
गाइस उसको चाहिँ यहाँनिर चाहिँ कफी कि।
गाइस, म कफी पिन्छु म गाइस, म कफी पिएपछि मात्रै मलाई कि जोस चढ्छ।
अनि यो चाहिँ नि सामान चाहिँ हाम्रो पडोसीको हो कि, अस्ति नै मलाई सुटको लागि चाहिन्छ भनेर ल्याएको थिएँ कि, तर
त्यहाँपछि त्यहाँबाट यो युज पनि भएन, तर यहाँ राखेको राखेको भइरहेको छ।
भएको छैन, दिनुपर्ने छ, यहाँ दिनुपर्ने छ कि।
फेरि दिदी पनि उयो छ नि त, बिजी छ नि त।
दिदी पनि बिजी छ कि, वापस गर्नु छ। ऊ प्रियङ्काको चाहिँ यहाँनिर छ कफीको। तपाईँहरूले सोच्छ होला प्रियङ्का तल किन बसेको भनेर भनिदिइहाल।
तल बसेको कारण चाहिँ मलाई धेरै हेला भइसकेको छ घरमा होइन। अन्त मैले सोचेँ कि अब मेरो जग्गा यहीँ रहेछ भनेर चाहिँ म मुनि बसेको। जिस्केको है गाइस, सिरियसली नलिउने। म यहाँ फेरि कफी यहाँ राख्नु पऱ्यो नि त, कफी यहाँ राख्दा झर्छ, झरेपछि अब यो कहाँबाट सफा गर्नु नि, सुकाउनु लानु भएको छैन यो, त्यही भएर चाहिँ म खासमा मुनि बसेको क्या।
त्यही त। अनि सो गाइज तपाईँहरूले हेर्नुहुन्छ यो जग्गा चाहिँ हमेसा अहिले खाली, धेरै टाइम जबदेखिको म सिफ्ट भएको यो चाहिँ खाली छ, किनभने म चाहिँ अब बरु बिस्तारै नै I want to get something nice क्या टेबल। अन्त बादमा चाहिँ या अन्त बादमा चाहिँ आइल बी एडिङ हुन्छ नि अलिकति यहाँ साइडमा पनि यस्तो हुन्छ नि, यहाँ साइडमा पनि अलिकति टेबल, ताकि साइडमा बस्दाखेरि टक्क यहाँ साइडमा कफी राख्दा पनि भयो, जे चिज राख्दा पनि भयो क्या, स्लोली स्लोली।
देर आए दुरुस्त आए भन्ने टाइपको।
तर I want to buy something nice, त्यही कारणले गर्दा चाहिँ म रोकिरहेको छु क्या, अदरवाइज त यो टेबल टुबल त कहिले पनि कहिले नै आइसक्थ्यो कि। सो यहाँनिर कि टेबल राख्नु छ मलाई हो। अन्त on this side also I want to keep a nice plant है, धेरैवटा प्लान्ट छ गाइज, हेरौँ बिस्तारै बिस्तारै, अब चाहिँ स्लोली स्लोली हुन्छ है।
स्लोली स्लोली हुन्छ।
सो गाइज गेस्ट चाहिँ यसरी बस्छ हो, तर मालकिनहरू चाहिँ यसरी बस्छ।
किनभने मालकिनले झार्यो भने आफूले पैसा तिरेर सफा गर्छ, अनि म गेस्टको पास यति पैसा छैन, यति बेसी ताकत छैन म सोफा उठाएर माथि लाने र सुकाउने।
होइन होइन, रिस्क सुन न, यता सुन न, रिस्क लिने हिम्मत
अब रिस्क लिने मेरोमा हिम्मत छैन। यसो हो, फेरि झार्दिनँ भनेको टाइममा फेरि झर्दिन्छ नि त, फेरि अर्कै कुरा हुन्छ। अब म फेरि झार्दिनँ, म ध्यानले बस्छु भने यहाँ बस्छु, अनि कप यहाँ राख्छु होइन, अन्त कफी पिउनु। अब एक ड्रप झऱ्यो भने कफीको त फेरि कस्तो अँ, त्यही भएर चाहिँ
अनि स्टेन हुन्छ नि त यार। मेन चाहिँ अब यो जिरा वाटर हो होइन, त्यसै पनि अब फेरि पनि अफकोर्स म त गिराउँदा गिराउँदिनँ, तर पनि म चाहिँ यसरी पक्रिरहेको। तर खासमा यो भन्दा त तल राखेको राम्रो।
तल बसेको नै राम्रो, तल राखेको नै राम्रो खासमा हो।
माया लाग्छ नि त यार गाइस, अलिकति अलिकति यहाँनिर के लाग्यो भने त कस्तो माया लाग्छ, म तलै बस्नु पऱ्यो।
यही हो क्या, ल मालिकनी पनि आफ्नो औकातमा आउनै पर्छ क्या। औकातमा आइज होइन, एकछिनको लागि त म चाहिँ मालिकनी हुँदै थिएँ हो।
आयो छ्या।
सो गाइज, म चाहिँ भोलिदेखि चाहिँ म एकदम बिजी हो गाइज।
ए।
रातिको 8 बजीदेखिको 9 बजीसम्म म बिजी हो, किनभने भोलि मेरो राम्रो फेभरेट सो आउँदैछ लकअप 2। सो गाइज, लकअप 2 हेर्नुहोस् होला, त्यो आउँछ नेटफ्लिक्समा। अगर लिनुभएको छैन भने लिइहाल्नु त सब्सक्रिप्सन।
हान्न गाइस, यो चाहिँ फेरि त्यो क्या नि, त्यो टेढेर बेडेको टेढेर बेडेको सपोर्टर
टेढे र बेडे होइन, अब यस्तो टेढे बेडेहरू चाहिँ होइन ल।
अँ, टेढे म त मन नै पर्दैन भाइ।
टेढे बेडे। ए होइन, अपना जैसा है जैसा।
I don't
होइन, त्यो मलाई टेढे बेडेको कुरा होइन कि बस अब एउटा के दिनभरि रातभरि के गर्ने, एटलिस्ट एउटा छ भने पनि इन्ट्रेस्ट लाग्दो छ भने हेर्दा भयो नि त।
अब आजकल त अब त फिलहालमा अब यो एन्डदेखिको चाहिँ उयो के भन्छ, लट्स अफ रियालिटी सोजहरू आउँछ, टाइम पास।
नेटफ्लिक्समा आउँछ है गाइस। आज आज एलायन्स के के स्टार्ट हुन्छ तर।
आजबाट हो?
अँ, आजबाट एलायन्स।
आज हेर्छु।
उयसको के भन्छ?
हटस्टारमा आउँछ कि?
हटस्टारमा नि यही हो, जब पता ही नहीं है किसमें आएगा, तुम कैसे देखेगा?
होइन, त्यही हो, नेटफ्लिक्स, हटस्टार, प्राइम, तिनवटामा एउटामा आउनुपर्छ।
प्राइममा आउँछ,
बस, मेरो प्राइम छ नि।
एलायन्स आएको छ, तर I'm not interested त्यो एलायन्समा, किनभने होइन,
किनभने उसलाई त लेडेर पेडेको हेर्नु छ नि त। गाइस, बुझ्नु भएन लेडेर पेडे भनेको?
एलायन्समा राम्रो नै आएको छ नि त पगला।
I know all the हुन्छ नि त्यो अल the लिटिबिटीहरूले चिन्छ भनेर याद छ मलाई।
I am big fan of Yogesh and Akanksha guys. Not fan, म यस्तो फ्यान होइन, म त्यो फलो गर्ने खालको फ्यान पनि होइन, बट मलाई त्यो दुईजनालाई हेर्दा चाहिँ मलाई चाहिँ उयो लाग्छ क्या, मतलब क्युट टाइपको लाग्छ क्या। तर यो पनि होइन कि अब म एकदम भोट हाल्ने खालको सिस्टमको चाहिँ म होइन, बस अब हेर्दा चाहिँ राम्रो लाग्छ। एन्ड सी सी भन्ने फ्यान अफ रुरु, यही होइन, जैसा जैसा खुद है वैसा पसन्द।
होइन, होइन, फ्यान अफ रुरुको बात होइन कि होइन, होइन।
यो पनि फ्यान होइन, म जस्तै हो यो पनि।
होइन, मतलब but what happened with her, I do not like it.
Nothing, केही पनि भएको थिएन।
यसले गर्दा हाम्रो बिचमा
लडाइँ हुन्छ, यसले गर्दा लडाइँ हुन्छ। खासमा यस्तो उनीहरूको बिचको कुरा हामीलाई याद छैन भाइ, हामी यहाँ घरमा बसेर
होइन, मलाई याद छ, मलाई याद भयो, याद भयो, मलाई याद छ।
यस्तो गर्दा सुन्नु मान्दैन
मलाई याद छ। होइन, त्यो कुरै नगर न, त्यो कुरै नगर, म कुरा गरेको छुइनँ, बात खतम भइहाल्यो, बात खतम भइहाल्यो।
हामी लडाइँ हामी लडाइँ यस्तो हुन्छ है।
अँ, बात खतम भइहाल्यो।
तर खासमा फेरि फ्यान कसको पनि यस्तो खालको फ्यान होइन, कसलाई भोटिङ दिने खालको फ्यान होइन हामी दुईजना, तर डिस्कसन चाहिँ यसमै भइरहेको हुन्छ हाम्रो।
होइन, but it just that that particular man होइन, I think he should have enough हुन्छ नि balls to at least be sorry for के भन्छ कति सरी भन्छ देखेको छस्?
अनि कति सरी भन्नुहोस् हौ? भन्दैछ तर कसरी थाहा भयो त्यसले सरी भनेन भनेर?
How humility is that? Doesn't matter, I understand. I understand. मैले पुरा बुझिसकेको छु। I know the complete story. I know the complete story.
Guys, यही हो नि त स्प्लिट्सभिलाको होस्ट।
Doesn't matter. I know the complete story.
त्यसकै भइरहेको छ यार, आज भोलिदेखिको आउँछ गाइस, त्यो हेर्ने हो तपाईँहरू हेर्नु।
होइन, यो फोनै लान्छु क्या त, यहाँ त तेरो नेटफ्लिक्स हेर्ने यहीँबाट तेरो हिम्मत हुन्छ नि, मेरो फोनबाट हिम्मत हुन्छ नि तेरो हेर्ने, यहाँबाट लान्छ भने।
हेर्नु छ भने हेर्नुहोस्, नहेर्नु छ भने नहेर्नुहोस्, हाम्रो केही छैन होइन।
सो गाइज, हामी चाहिँ बस बिहानको यसरी नोकझोक गरेर अब स्टार्ट हुन्छ। अब एकछिनमा चाहिँ ग्रोसरीहरू पनि ल्याउने भनेको, उठ्नु बित्तिकै लेडेर बेडेर हेऱ्यो।
टाइम छैन ल मेरो लेडे बेडेर हेर्ने।
केरा केरा, त्यो पाइनएप्पल, अमरुदहरूलाई हेर्छ। अमरुद, अमरुद, तुमने मुझे धोखा दे दिया, अब मैं जा रहा हूँ केले के पास।
तैँले हेरेछ र अमरुद अमरुद धोका दिया, केराको बेस जारा हुन्छ तँ भन्छस् होला।
So guys, before going to the grocery होइन, अहिले चाहिँ यहाँ म उयो बनाउन आँटेको इडली। यहाँ छ दही, अन्त यहाँ छ सुजी। यसमा अलिकति पानी हाल्छु, अलिकति ब्याटर चाहिँ बनाइहालौँ भनेर नि हो। फटाफट ब्याटरहरू बनाइहाल्छु अलिकति, किनभने नयाँ छ नि त त्यो इडलीको डब्बा आएको कि, now I have to make क्या। ए, मजाले यसलाई पहिला दही हालेर यसलाई मजाले त्यो गऱ्यो होइन, अलिकति यसलाई ब्याटर बनायो। बेसी पानी पनि हाल्नु हुँदैन, अलिकति मजाले यसलाई।
सो गाइज, अहिले चाहिँ यतिको ब्याटर भइसकेर चाहिँ just add Eno and just keep it for some time, 20 मिनट्सहरू। त्यहाँबाट चाहिँ हामी इडली बनाउने। So guys, this is the hero product. मैले चाहिँ अल्छी सबै निकाल्नु अल्छी लागेर नि तलबाट हालेको थिएँ नि त, बुझिस्?
कसो तलबाट हालेको?
अरे यहाँबाट घुसाएको थिएँ नि त साइडबाट, यताबाट आइज नि त ल।
यही हो क्या, पक्रिनु भन्ने होइन म।
उताबाट आइज। अरे यसरी हाल्नु भन्दा क्या, यसरी घुसा, यसरी खोल्दा खोलेर
वेट वेट, यस। ए हाल्नु नै परेसानी हुँदो रहेछ है। मतलब फर्स्ट खोल अन्त हाल्न।
अरे मैले चाहिँ यतिकै हालेको थिएँ नि त।
यही हो क्या अल्छी लाग्दो कामहरू। ल्या हेर्न। अरे यहाँ हेर्नुहोस् न, यसरी कहिले हालिसक्छ? त्यो माथिको मात्रै नट निकाल्दा भइहाल्छ त।
अरे त्यो भयो त अन्त।
ल यसरी बिस्तारै बिस्तारै गरेर यसलाई सबैमा हालिसकेँ, सबैमा हालिसकिसकेँ, देख्नुभयो?
हाँ
के साह्रो। अब मुनि पनि त्यसरी हाल्छस् होला कि मुनि हाल्दैनस्?
यसरी हालिदिनु यसरी।
दुईवटा मात्रै लिनु पर्थ्यो नि त, किन तिनवटा हालेको त नि? त्यस्तै त्यस्तै तेरो घरमा को आउँछ नि पाहुना फेरि?
होइन, अब कोही बेला भक्कु पाहुना आयो भने चाहिँ भनेर, अब पाहुनाहरू आइहाल्यो
माथिको मात्रै फुल्लेर यत्रो हुन्छ, मुनिको त
सुक्छ क्या।
तेल लगाइस्?
अँ सबै लगाइसक्यो।
अझै यत्रो यत्रो हुँदो रहेछ नि।
क्युट चाहिँ हुँदो रहेछ है।
क्युट। मुनि पनि हाल, मुनि पनि हाल। फेरि मुनि हालेर माथि हाल्नु नि फेरि। के के गर्छ गर्छ क्या। त्यो बचाएर राख्ने कोसिस नगर है, सबै हाल्दै जति सक्दो। यसरी हाल्दैछ हो। म चाहिँ मट्कु निकाल्नु पऱ्यो होइन। सो मट्कु निकालेर चाहिँ पानी तताउँछु ल। यसले यसरी हाल्दैछ है। अब यति बाँकी हालिसकेछ।
भयो त, हालिसक्यो। गाइस हेर्नु न, साइज पनि कति पर्फेक्ट क्या। ए
किन त्यो बिरको उयो छ नि त, गहिरो छ नि त है।
अँ कस्तो पर्फेक्ट। अब यहाँनिर ए पानी नहाली, पानी नहालिहाल्दो रहेछ।
सो गाइस पानी एकछिन न यहाँ तताउँदैछु, यहाँ तताएर त्यहाँपछि म यो खोल्छु, किनभने छिटो हुन्छ नि त यसमा चाहिँ।
अँ यस गाइस, त्यसको बाद चाहिँ हामी जाने दोकान। सुन न, यसमा त मोमो पनि पाक्ने रहेछ है।
पाक्छ, अँ पाक्छ।
यहाँ कस्तो क्युट भयो। अब यसलाई हालौँ। गाइस, हामीले लन्चको लागि पनि चिकन रेडी हुँदैछ, किन मेरो बहिनीले चिकनको बिना खाना खाँदैन हो।
के हो? Oh my God, अत्तालिएर यस्तो बेसी अत्तालिएर बनाउँछ कि यसले। एकखेप बनाउनु थालेपछि चाहिँ बनाएको बनाएको गर्छ होइन, अन्त बनाउनु थालेपछि रोकेपछि चाहिँ रोकेको रोकेको हो क्या यो।
लो यहाँ हालौँ न, चम्चीले निकाल्नु पर्छ।
यो छ। ओहो, चम्चीले निकाल्नुपर्छ।
ल यहाँ पक्रिनु न, यहाँ पोल्दैन।
भयो त, लाट लाट।
बिस्तारै निकाले, त्यो तलको चाहिँ निकाल्नु साह्रो पर्छ होला हौ है।
म त्यस्तो लाग्दैछ किनभने तलको चाहिँ ढाकिएको छ नि त। अँ त्यसरी निकाल्नु। अँ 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 सानो सानो भएछ त मुनिको चाहिँ, किन
चेप्टेर होला हौ।
कि कम्ती हालेर?
होइन कम्ती ब्याटर भएको पनि थिएन नि त, तर पनि भयो त अन्त, यति भयो भने भइहाल्यो।
होइन हौ, सानो सानो भयो, त्यो त फुल्लिएन रहेछ भनेको हौ।
अँ त्यो तल दबिएर होला।
वा, आज त हामी त इडली खाएर पग्ला हुने रहेछौँ।
आमा ला साला ल अम्बो, यहाँ हेर्न, तर क्युट त क्युटै हुँदो रहेछ हौ है।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अँ मजाले, मतलब ए आज चाहिँ हामी इडली खाएर नै बेहोस हुने रहेछौँ। अँ यो राखिदिउँ, आजको हाम्रो ब्रेकफास्ट हो नि त गाइस।
दामी दामी दामी, I like it.
यो बन्द गर्दै त। अन्त यो चाहिँ हामी केसँग खान्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ हामी खै ल यो आँपको अचारसँग खान्छौँ। अचार पनि छ उहाँ, ऊ अस्तिको।
अचार पनि निकालौँ, निकालिरहेको छु है।
अँ
गाइस हाम्रो चाहिँ फ्रिज अब एकदम खाली भयो है, because end of the month भयो नि त।
A ढुक्कै ढुक्कै भयो हौ, जग्गा भयो नि त।
अब चाहिँ रिस्टक अँ होइन, एन्ड अफ the month हुन्छ नि त, त्यही भएर, किनभने सबैको घरमा त्यही हुन्छ नि त होइन, महिनाको एन्डमा सबै सामानहरू आउँदैन त्यस्तै।
ल यस, ल अब चाहिँ खाने। यहाँ छ, यहाँ छ, यहाँ छ।
ल
यो अचार ट्राई गरौँ न हौ।
गाइस ट्राई गरौँ न है। Soft soft.
यो चाहिँ झन् मिठो हुन्छ होला। सो यहाँ छ है। के हालेको कालो कालो?
अहिले खान हौ।
सिकेको छ अहिले, जेममा पनि हाल्छ सर।
एटलिस्ट अरू बेला चाहिँ बनाउँदाखेरि हाम्रो कति वेट गर्नु पर्थ्यो, अनि छवटा मात्रै बन्थ्यो नि त नि। यो चाहिँ अब होइन मजाले बनाएछ नि त यी, होइन अन्त?
अरू एउटा पिरो पिरो भएको।
यसले अचार छैन क्या पिरो, भरिकनलाई पिरो भयो।
अनि यो पनि पिरो पिरो छ त अन्त। पिरो पिरो छ यो। मरिच हालिस् नि, झुट नबोल है।
ब्ल्याक पेपर हौ।
किन बाटो भएको होला है? अस्तिसम्म काजु किसमिस हालेको कस्तो मिठो बनाउँथ्यो।
अलराइट गाइस, सो अब चाहिँ हामी गएको है दोकान। पहिला त्यो ऐनाको काम गर्ने, त्यहाँबाट के के छ ग्रोसरीहरू अलिअलि लिएर आउने हो। मेरो बहिनी आएपछि चाहिँ मेरो ग्रोसरीको बिल डबल हुन्छ नि त गाइस, होइन?
बा, ड्रामा नगर है, ड्रामा।
मेरो बहिनीलाई गरम हुन्छ। ओ my God, AC, मेरो बहिनीलाई एसी।
ओ हट यार,
खै ए ए त्यो होसै होसै छत खोलिदिनु।
ऊ छत नखोला छत,
आ ए ल ल ए ल ल ल ल, सरी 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 सरी, ए ल ल ल ल, हुकुम हुकुम मेरे आका, जे हुकुम मेरे आका।
गर्मीले पग्ला हुन्छ।
ओके, मेरो बहिनीको स्किनमा ट्यान हुन्छ। So let's go guys.
guys, गएको केरा ल्याउनुको लागि। के हाँसो, केकको लागि केरा ल्याउनु गएको होइन?
अनि त्यही त अन्त अब खुसी भएर हाँसेको थियो।
अनि
गाइस, हाम्रो चाहिँ यी सामानहरू पनि।
My
guys, यहाँ चाहिँ हामीले बेसी सामान लिएन किनभने बाँकी त ब्लिङ्किटबाट आइहाल्छ नि त अनलाइन।
बस यो केरा पेराहरू मात्रै।
केरा अन्त यो मसरुम फ्रेस रहेछ अन्त यो। गाडी कुदाउँछ?
गाडी कुदाउँदिनँ म त।
सिटमा त आएर बस कस्तो हुन्छ होइन हौ?
म त
जस्ट सिटमा आएर बस कस्तो हुन्छ होइन हौ?
म सक्दिनँ, म त्यति बेसी हिम्मत छैन गाडी कुदाउनु।
जस्ट आएर बस मात्रै कस्तो देख्दो रहेछ भनेर होइन, यहाँ स्टियरिङमा बस्न कस्तो फिलिङ आउँछ भनेर।
के बसमा त के कसो देख्छ? म बस्दिनँ नि, कुदाउँदिनँ।
छिटो उता उता आइज, छिटो।
म त जाँदैन।
म गाडी चलाउँदिनँ
हिँडेर पनि गइहाल्छु नि, नाथे भित्र त आइसकिसकेँ।
होइन हौ, जस्ट सिट होइन, मतलब यसरी के त, मतलब बसेर मात्रै हुन्छ नि।
सिट न फिट। बस्दिनँ, चुप लागेर हिँड त।
अहिले गाडी नचला, बस मात्रै नआइज।
बस्दिनँ म, चुप लागेर हिँड।
यहाँ यो ड्राइभ होइन, ड्राइभिङ सिटमा बस्नु मजा आउँछ।
म यहीँ ठिक छु, यहीँ ठिक छु म।
छिटो छिटो छिटो
डाँड नगर्दा पनि के अहिले म बस्नु छैन त्यो ड्राइभिङ सिटमा बस, हिँड त चुप लागेर।
आइज न बस।
छिटो हिँड।
ए ल,
कुदाउँदिनँ पनि म, सिक्दिनँ पनि म, बस्दिनँ पनि, हिँड चुप लागेर।
अरे एकपल्ट बस त
बस्दिनँ म, बस्दिनँ, हिँड।
यो गाडी पनि तेरै हो,
होइन, मेरो होइन, प्लिज। म त पहिला गाडी किन्नुभन्दा अगाडि भनेको थिएँ, त्यो लेख्थेँ नि के उयसमा, के भन्छ, सेकेन्ड अब को हो यसको ह्यान्डल गर्ने भनेर लेख्नु पऱ्यो, मेरो चाहिँ नलेख भनेको छु मैले।
बस त आएर।
म डर लाग्छ, प्लिज।
ल गाइज, यहाँ हेर यस्तो छ। अब हेर, अब जो दिदीले भन्दैछ गाडीमा एटलिस्ट अब बस होइन, यसरी बसेपछि आफूलाई पनि उयो हुन्छ, राम्रो लाग्छ नि त। अनि बिस्तारै बिस्तारै गाडी
तँलाई राम्रो लाग्छ, मलाई राम्रो लाग्दैन।
अनि सिक्नु नि त, गाडी कुदाउनु सिक्नु परेन।
स्कुटी किन्नु, स्कुटी सिक्छु नि,
ए छोटा सोच क्या, यो छोटा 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 सोच हो क्या यो मेरो छोटा सोच।
स्कुटी सिक्छु नि, स्कुटी सिकेको छुइनँ, साइकल बिर्सिसकिसकेँ, अनि गाडी कुदाउनु सिक्छ भन्छ, को सिक्छ? सिक्दैन।
बस मात्रै नआएर एकछिन बस्दा मात्रै पनि कस्तो फिल आउँछ भनेर थाहा हुन्छ।
फिल न टिल हिँड त, बस्दिनँ पनि म, कुदाउँदिनँ नि लाइफमा म कहिले टाइम त्यस्तो टाइम नआओस् कि मलाई गाडी कुदाउनु परोस्।
ल अहिले बस त
त्यो अलि यसलाई पक्ला अलि हिँड छिटो।
लगाइजाऊ गएको।
यो त गुलियो पनि छैन होला।
गाइज, आजकलको केला पनि यस्तो खालको छ, यस्तो स्याड केला छ कि के भन्नु र, काँचै हुन्छ भित्र पनि कि।
काँचै नै छ होला, हेरौँ त एउटा।
त्यही त, खाएर हेर्दा अस्ति पनि काँचै थियो हौ, तर पाक्यो
ठिकै छ, गुलियो छैन।
कोही छैन, कोही छैन। ए गाइस, यो चाहिँ हामीले केकको लागि नै मसरुम चाहिँ राख्छु कि कोही बेला राति हुँदो खाना के के सब्जीहरू। गाइज, अरू केही ल्याओस् कि नल्याओस् कि मेरो बहिनीले चिप्स किन्नु चाहिँ अहिले बिर्सिँदैन क्या, पहिला पहिल्यै किनेर राखिहाल्छ।